आज म विशेष प्रयोजनका लागि यस रोस्टममा उभिएको छु। खास गरी संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिनका लागि नेपालको प्रतिनिधित्व गर्दै म त्यसतर्फ प्रस्थान गर्ने 4 गते त्यस कुराको जानकारी दिन र अलिकति संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रस्तुतिको सम्बन्धमा केही कुराहरू राख्न म यहाँ उभिएको छु। यद्यपि आजै उठेका कुराहरू थुप्रो छन्, जसको बारेमा मैले आफ्नो दृष्टिकोणहरू प्रस्तुत गर्नै पर्छ कुनै समय, तर आज म प्रस्तुत गर्दिनँ, किनभने आजै बेग्लै सन्दर्भमा म उभिएको छु। यति बेला म देशभरि विभिन्न ठाउँमा केही समय यता प्राकृतिक विपत्तिका घटनाहरू र दुर्घटनाहरू अनेक भइरहेका छन्। त्यसमा जीवन गुमाउने, अङ्गभङ्ग हुने, धनजनको क्षति हुने अवस्थाप्रति दुःख व्यक्त गर्न चाहन्छु। दिवंगतहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारको जिम्मा सरकारले लिने कुरा पनि स्पष्ट पार्न चाहन्छु। यो सरकारले गर्ने नै गरेको छ, फेरि पनि हामी गर्छौँ। यसै प्रसङ्गमा मैले प्राकृतिक विपत्ति पनि होइन, पाँचथरमा दुईजना बाल बालिकाहरूको निधन भयो। अहिले त्यति भनौँ, कसरी निधन भयो भन्ने अब पछि कुरा गरौँ न। बम विस्फोटबाट भन्न हुने हो कि नहुने हो, यो त यहाँ त अन्यल अन्यल भइरहेछ। तर बम विस्फोटबाट दुईटा बालबालिकाको मृत्यु भयो। म दुःख व्यक्त गर्न चाहन्छु। उहाँका परिवारजनलाई सरकारले 5-5 लाखका दरले क्षतिपूर्ति दिने र दुईजनाहरू घाइते छन्, उनीहरूको उपचारको जिम्मा सरकारले लिने, त्यो पनि म यस गरिमामय संसदलाई, सभालाई सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। थुप्रै विषयहरू भए पनि मैले अघि नै भने, आज म धेरै विषयहरूमा जान चाहन्न, धेरै विषयहरूमा आज बोल्न चाहन्न। म अघि नै मैले प्रारम्भ गरिसकेको थिएँ कि संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन संविधान दिवस तथा राष्ट्रिय दिवसको भोलिपल्टै 4 गते म संयुक्त राष्ट्रसङ्घको हेडक्वार्टरतर्फ प्रस्थान गर्दैछु। म यस गरिमामय संसदलाई सम्माननीय सभामुखज्यू मार्फत स्पष्ट गर्न चाहन्छु, नेपालका आफ्ना नीति छन्, आफ्ना दृष्टिकोण छन्, आफ्ना अडानहरू छन्, आफ्ना समस्याहरू छन्, आफ्ना उपलब्धिहरू छन् र ती हाम्रा समस्याहरू, हामीले प्राप्त गरेका उपलब्धिहरू, अगाडि बढ्नुपर्ने अभिभारा छन् हाम्रा, ती कसरी पुरा गर्न सकिन्छ या कसरी पुरा गर्ने भन्ने कुरा, हामी के प्रयास गरिरहेका छौँ यस सन्दर्भमा, त्यो कुरा विश्वलाई जानकारी गराउने कुरा र हाम्रा मात्रै प्रयासले नहुने ठाउँमा हामी बाह्य जगतसँग कसरी हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने कुराहरू समेतमा आफ्ना दृष्टिकोणहरू नेपालको तर्फबाट मैले प्रस्तुत गर्नेछु। हामीले प्राप्त गरेको लोकतन्त्र, लोकतन्त्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हामी आफैले बनाएको संविधान र संविधानका विभिन्न पक्षहरूको संक्षिप्त र नेपालको लोकतन्त्रप्रतिको प्रतिबद्धता, यी सबै कुराहरूलाई मैले त्यहाँ स्पष्टता साथ राख्नेछु। नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र र स्वाधीन राष्ट्र हो। यसले आफ्नो राष्ट्रिय गौरव यसलाई माथि उठाउनेछ अझ, र आफ्ना राष्ट्रिय हितहरू, जायज राष्ट्रिय हितहरू, न्यायोचित राष्ट्रिय हितहरू र अन्तर्राष्ट्रिय उत्तरदायित्वभित्र रहेर पुरा गर्ने कुरामा, रक्षा गर्ने कुरामा, सम्वर्धन गर्ने कुरामा राष्ट्रिय हितलाई तलमाथि पर्न नदिने नेपालको प्रतिबद्धता। नेपाल असल छिमेकीको रूपमा छिमेक सम्बन्ध कायम राख्न चाहन्छ, क्षुद्र जाली छिमेकी होइन। असल छिमेकीको रूपमा, छिमेकीको अहित चिताउने छिमेकीको रूपमा होइन, छिमेकीको हित चिताएर काम गर्ने छिमेकीको रूपमा बस्न चाहन्छ र त्यस्तै व्यवहार छिमेकीहरूबाट पनि चाहन्छ। नेपालको परराष्ट्र नीतिमा आधारभूत रूपमा भन्ने हो भने छैन कसैसँग शत्रुता, सबैसँग छ मित्रता। यो नीतिबाट नेपाल गाइडेड छ, निर्देशित छ। संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्न आन्दोलनका सिद्धान्तहरू र आन्तरिक मामलाहरूमा हस्तक्षेप नगर्ने, कसैको सार्वभौम सत्तामा दखल नदिने र आफ्नो स्वतन्त्र हैसियतको स्वतन्त्र नीतिमा कुनै हस्तक्षेप पनि अस्वीकार गर्ने नेपालको स्थापित नीति छ। त्यो कुरा पनि हामी संयुक्त राष्ट्रसङ्घमा राख्नेछौँ। म यहाँका केही आन्तरिक प्रवृत्तिहरू होलान्, थुप्रै साथीहरूले उठाउनु भएको छ आन्तरिक प्रवृत्तिहरूको बारेमा। हाम्रो संसदको गरिमालाई कमजोर बनाउने खालका भाषा, शैली, उत्तेजना वा व्यवहार, यस्ता विषयहरूलाई त्यहाँ लगेर छरिने छैन। त्यहाँ राष्ट्रका विषयहरू, राष्ट्रका कुराहरू, राष्ट्रका समस्याहरू, राष्ट्रका चुनौतीहरू, राष्ट्रका अभिभाराहरू यसमा केन्द्रित भएर त्यहाँ छलफल गरिनेछ। यसपल्ट सामान्य सम्बोधन गर्ने जस्तो मात्रै विषय होइन, विभिन्न विषयहरूमा केन्द्रित भएर संयुक्त राष्ट्रसङ्घ महासभाले नै छलफलको आयोजनाहरू गरेको छ। फ्युचर समिट भनेर आयोजना हुँदैछ। फ्युचर समिट भनेको मानव जातिको र धरतीको कसरी सुरक्षित भविष्य सुनिश्चित गर्ने, यसका निम्ति हाम्रा बालबालिका, हाम्रो वातावरण आदिका पक्षहरूलाई कसरी गम्भीरताका साथ लिने र सहकार्य गरेर आजको विश्व अगाडि बढ्ने भन्ने सन्दर्भमा छलफल हुनेछ। म त्यहाँ राम्ररी नेपालका दृष्टिकोणहरू प्रस्तुत गर्नेछु। त्यसै गरेर स्मल आइल्यान्ड कन्ट्रिज, समुद्रको सतह बढेको विषय आदि कुराहरूको छलफल हुनेछ र हामी वातावरणीय विषयमा यसको सन्दर्भमा सबभन्दा पहिले त हिमाल र समुद्रको इकोसिस्टमको बारेमा त्यहाँ नेपालको दृष्टिकोण प्रस्तुत पनि गर्नेछु। इकोसिस्टम र समुद्रको सतह बढ्नुका पछाडि हिमालको हिउँ पग्लिनु कारण रहेको छ। हिमालबाट हिउँ पग्लिएर हिमालमा हिउँ नअडिएको हुनाले अत्यधिक हिउँ गएपछि यो सानो मात्रामा जाँदैन, यत्र यत्र विशाल नदीहरू बढी हिउँ पग्लिएर अनवरत गइरहेका छन् र एउटा नियमित चक्रमा मात्रै होइन, बढी गइरहेका छन्। जति हिमालले हिउँ बोक्नु पर्थ्यो त्यति नबोकिरहेको छ। त्यस्तो किन भएको छ? त्यसका कारणमा जानुपर्दछ। समुद्रको पानी प्रदूषित हुने कुरादेखि लिएर वायुमण्डलमा आएको प्रदूषणदेखि लिएर एसिड र सल्टी चिजहरू हिमालसँग ठोक्किन जाने कुराहरूदेखि लिएर यसले पारेको प्रतिकूल असर जस्ता कुराहरूमा हामीले विश्वको ध्यान आकर्षण गराउनु पर्नेछ। र क्लाइमेटको इस्युसँग हाम्रा हिमालयको सम्बन्ध के छ र हाम्रो हिमाललाई, हाम्रो हिमाल भनेको हाम्रो हिमाल मात्रै होइन, हाम्रो भूगोलमा अवस्थित छ आम रूपमा, तर यो यसको मात्रै होइन, यो ग्लोबल कन्सर्नको यो समस्या हो। जब हामी पिपुल र प्लानेटको कुरा गर्छौँ, आज ध्यान दिनुपर्ने विषय नै भनेका दुईटा विषय हुन्, पिपुल एन्ड प्लानेट। इन्भाइरोमेन्टको कुरा गरौँ, पोभर्टी एलिभेसनको कुरा गरौँ या अरू जुनसुकै कुरा गरौँ, जेसुकै कुरा गऱ्यौँ भने पिपुल एन्ड प्लानेट। प्लानेटको फ्युचर, हाम्रो फ्युचर जेनेरेसन र आजको फ्युचर जेनेरेसन, आजको चिल्ड्रेन र भोलिका चिल्ड्रेन, भोलिका बालबालिका समेतको सेक्युर कसरी गर्ने, यी सबै विषयहरूमा छलफल हुँदैछ। आज दुनियाँले भोगिरहेको र नेपालले पनि बहुतै सिरियसली भोगिरहेको ड्रगको समस्या, यस विषयमा पनि संयुक्त राष्ट्रसङ्घले यसपल्ट एउटा सेगमेन्ट राखेको छ, एउटा छलफलको विषय राखेको छ र तत्सम्बन्धमा गम्भीर रूपमा हामीले पनि ध्यान आकर्षण गर्नुपर्नेछ। यसमा म अरू हाम्रो देशभित्र भइरहेका छलफल र अलिक चर्को गरी उठाउन खोजिएका विषयहरू, त्यसको बारेमा अहिले म जान चाहन्न। कति मात्रै भन्न चाहन्छु भने ड्रग जस्ता कुराहरू, लागु पदार्थ जस्ता कुराहरू, यसले मानव जातिको भविष्यलाई खतरामा पार्छ। यस्ता विषयमा हामी सजग हुनुपर्दछ र हामीले आफ्नो दृष्टिकोण र ड्रग्स कन्ट्रोल सम्बन्धी, नियन्त्रण सम्बन्धी र त्यसको प्रयोगलाई समाप्त पार्ने दिशामा नेपालको योगदान, ड्रग्सको कारोबारलाई अन्त्य गर्ने सम्बन्धमा, ड्रग्सको भूमिकालाई अन्त्य गर्ने सम्बन्धमा नेपालको दृष्टिकोण पनि मैले त्यहाँ प्रस्तुत गर्नेछु। यस्ता विविध विषयहरू, गम्भीर विषयहरू, आज दुनियाँले भोगिरहेको र हामीले पनि भोगिरहेका विषयहरू जसले हामीलाई एलार्म बजाइरहेका छन्, खतरनाक भविष्यको सङ्केत गरिरहेका छन्, त्यस्ता विषयहरूको बारेमा पनि मैले त्यहाँ बोल्नेछु। साथै यसपल्ट मैले न्युयोर्क स्थित धेरै विद्वानहरू जन्माएको र झन्डै 300 वर्ष पुग्न लागेको इतिहास भएको विश्वविद्यालय न्युयोर्क स्थित कोलम्बिया युनिभर्सिटी, त्यसमा एउटा सम्बोधन पनि गर्नेछु। त्यसै गरेर बोस्टनमा अवस्थित हार्वर्ड विश्वविद्यालयमा पनि एउटा सम्बोधन गर्नेछु र प्राज्ञिक क्षेत्रबाट विश्वको ध्यान नेपाल र नेपालको दृष्टिकोणहरू, नेपालको अवस्था, नेपाल जान खोजेको कुरो बताउनेछु। नेपाल डेमोक्रेसीका लागि लडेर आएको छ र political party system, democratic system, हामीले प्रतिस्पर्धात्मक डेमोक्रेटिक सिस्टम हामीले रोजेर ल्याएका हौँ। तर प्रतिस्पर्धा मैले पहिले पनि भन्ने गरेको छु, यसै रोस्टमबाट पनि भन्ने गरेको छु, प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ। प्रतिस्पर्धा भनेको झुटो कुराको बखान होइन, झुटा आरोप लान्छना प्रतिस्पर्धा होइन, कुइनो हानाहान छिर्के लडाउने प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा दौड्नु हो। हामी स्वतन्त्रताका हकहरूको पक्षमा छौँ, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, तर सामाजिक मर्यादाहरू, सामाजिक प्रबन्धहरू, हामी एनिमल मात्रै होइनौँ, हामी सचेत जीव हौँ। हामीले समाज डेभलप गरेका छौँ, समाजले थिति डेभलप गरेको छ, मूल्य मान्यता डेभलप गरेको छ। हामी ती मूल्य मान्यताहरूलाई भत्काएर हाम्रा संस्कृतिहरू छन्, हाम्रा संस्कारहरू छन्, परम्पराहरू छन्, कतिपय सुन्दर बेठिक र अनुपयुक्त भइसकेकाहरूलाई हटाउनु पर्दछ र ठिक कुराहरूलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्दछ। एनार्किजम र डेमोक्रेसी यी कुराहरूलाई हामीले छुट्याउन सक्नुपर्दछ। एनार्किजम अराजकता डेमोक्रेसी होइन। मैले 2019मा डाभोस इकोनोमिक समिटमा जाँदा त्यहाँ पनि साइडलाइनको एउटा भेटघाटमा न्युयोर्क टाइम्सका सायद पत्रकारले सोध्नु भएको थियो मलाई कि प्रेस स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता आदिको बारेमा मैले त्यस बेला त्यही भनेको थिएँ, पत्रकारिता स्वतन्त्र छ, पीत पत्रकारिता, झुटो पत्रकारिता, समाजमा बेठिक कुराहरू फैलाउने पत्रकारिता, त्यसलाई हामीले अलिकति सोध्नै पर्छ, सोधीखोजी गर्नै पर्छ र झुटा कुराहरूको खेती गरेर समाजको सम्बन्ध बिगार्ने, मान्छेहरूका परिवार बिगार्ने, पारिवारिक सम्बन्ध बिगार्ने, साथीहरूका सम्बन्ध बिगार्ने आदि कुराहरू, अरूका विषयहरू अनावश्यक ढङ्गले पर्सनल इस्युहरूलाई पनि खोजेर उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैन। अर्को सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा उत्पातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यौ, के भयो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नुभयो, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब, आफ्नो सभ्यताको, शिष्टताको, मर्यादाको प्रतिबिम्ब सांसदहरूबाट आयो भन्ने ठान्नु पर्ला, अभिव्यक्तिमा त्यो आयो भन्ने ठान्नु पर्ला। त्यसो भएर म अहिले त्यता अहिले धेरै नजाउँ, मैले खालि संयुक्त राष्ट्रसङ्घमा म जाँदैछु र ढुक्क रहन म मान्यज्यूहरूलाई भन्न चाहन्छु। फर्केर आएपछि फेरि मैले सदनको बैठकमा मैले के गरेँ, कसो गरेँ भन्ने यसै त मेरा सबै वक्तव्यहरू पहिले नै आइसकेका हुन्छ, मिडियाहरूमा आइसकेका हुन्छ, कुनै गोप्य हुँदैन। त्यसमाथि पनि मैले यस गरिमामय सदनलाई रिपोर्टिङ गर्नेछु कि मैले यो यो चिज गरेर आएँ, यो यो कुरा बोलेर आएँ, यसमा प्रकाश पारेर आएँ, यस्तो गरेर आएँ भनेर। र म नेपालको शिर ढल्ने गरी, नेपालको इज्जत तल पर्ने गरी, नेपालको कुनै पनि हिसाबले प्रभाव, प्रतिष्ठा, हित, सरोकार केही पनि तल पर्ने गरी काम गर्दिनँ। एकजना मान्यजीले पनि अघि उठाउनु भएको थियो कि हामीले गर्ने राजनीति भनेको देश र जनताका लागि हो, आजका लागि हो, आजभन्दा बढी भोलिका लागि हो। त्यसो भएर हामी जुन घरको जग राख्छौँ, जग राख्ने बित्तिकै बस्न पाइँदैन। जहाँ शिलान्यास गर्छौँ त्यहाँ बस्न पाइँदैन, त्यो त भोलि बस्नका लागि हामी बनाउँछौँ। भोलिका लागि केही नगर्ने हो भने त धरती बाँझो हुन्छ, अनुर्वर हुन्छ। हामी भोलिका लागि बढी गर्छौँ आजका लागि भन्दा। असारका लागि असारमा धान रोपिएको होइन, मङ्सिरका लागि कार्तिकका लागि रोपिएको। यो कुरा बुझेर नै हामी हाम्रा नीतिहरूमा अगाडि बढ्छौँ। अब अहिले धेरै विषयहरूमा म जान चाहन्न। म सबै मान्यज्यूहरूमा, दुवै सदनका मान्यज्यूहरूमा समेत र यस सदन मार्फत सम्पूर्ण नेपाली जनतामा पनि दसैँको धेरै धेरै शुभकामना भन्न चाहन्छु र निकट भविष्यमा 2 दिन पछाडि नै संविधान दिवस तथा राष्ट्रिय दिवस आउँदैछ। यो हामी सबै नेपालीका सङ्घर्ष र उपलब्धिहरूको साक्षी हो, प्रतिफल हो, प्रतीक हो। यसकारण यस दिवसको पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु, दसैँ तिहारको पनि शुभकामना भन्न चाहन्छु र मलाई बोल्न समय दिनुभएकोमा सम्माननीय सभामुखज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पत्र प्राप्त भएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसिया थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Asian African Legal Consultative Organization एल्कोको 65औं एनुअल सेसनमा सहभागी हुन सम्वत 2081 साल भदौ 23 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। एक नारायण अर्याल, मुख्य सचिव, मिति 2081 5/23। मान्य सदस्यहरू, हाल मान्य मन्त्रीज्यू स्वदेश फर्की आजकै बैठकमा उपस्थित हुनुभएको समेत म जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब चालु अधिवेशनमा विभिन्न मन्त्रालयबाट उत्तर प्राप्त भएका सबै मौखिक प्रश्न र उत्तरहरू प्रतिनिधि सभा नियमावली 2079 को नियम 45 को उपनियम 3 बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरू र उत्तरहरू टेबल गर्न माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियालाई अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2079 को नियम 45 को उपनियम 3 बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्थ मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, युवा खेलकुद मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्न र उत्तरहरू यस सदन समक्ष टेबल गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, अब उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका माननीय सदस्य सीता मिजारलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान धारा 97 तथा प्रतिनिधि सभा नियमावली 2079 को नियम 172 अनुसार नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिनका लागि प्रतिनिधि सभा अन्तर्गत विषयगत समिति गठन हुने व्यवस्था रहेको छ। यस प्रतिनिधि सभाको दोस्रो निर्वाचन पश्चात 2080 वैशाख 15 गते बसेको सभाको बैठकबाट विषयगत समितिहरू गठन भएका थिए, जसमध्ये उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति पनि एक रहेको छ। समितिको गठन पश्चात यसको पहिलो बैठक 2080 जेठ 2 गते बसेको थियो। यस समितिले आफ्नो कार्यक्षेत्रभित्रका सार्वजनिक चासोका विषयहरूमा मन्त्रालय विभाग मार्फत सम्पादन हुने कार्यहरू प्रभावकारी रूपमा सम्पन्न भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गर्ने तथा जनगुनासो एवं जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने सम्बन्धमा सम्बन्धित पदाधिकारीहरूलाई आवश्यक निर्देशन तथा सुझाव दिँदै आएको छ। यस प्रतिवेदनले समितिको पहिलो बैठक अर्थात् 2080 जेठ 2 गतेदेखि 2081 असार मसान्तसम्म समितिको काम कारबाही समेटिएको छ। समितिले यस अवधिमा मुख्य गरेर उद्योग तथा वाणिज्य, श्रम, रोजगार तथा उपभोक्ता हित सम्बन्धमा रहेका विभिन्न विषयहरू जस्तै अत्यावश्यक खाद्य वस्तु तथा पेट्रोलियम पदार्थको आपूर्ति, श्रम क्षेत्र तथा वैदेशिक रोजगार, स्वदेश उद्योग तथा उत्पादकहरूको प्रवर्धन, क्रसर तथा खानी उद्योगहरूको नवीकरणको समस्या, सुन चाँदी व्यवसायीका समस्या जस्ता विविध पक्षहरूमा सरकारवाला निकायहरूसँग समितिले गहन छलफल तथा स्थलगत अनुगमन गरी समस्याको पहिचान गरी समाधानका लागि प्रयासरत रहेको छ। यसका साथै कार्यक्षेत्रका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र श्रम रोजगार मन्त्रालय तथा त्यस अन्तर्गतका विभागहरूबाट भए गरेका काम कारबाही तथा भावी कार्ययोजना सम्बन्धमा थप छलफल गरी जनतालाई उपलब्ध हुने सेवा सुविधाको गुणस्तरलाई सुनिश्चित हुनुपर्ने भनी तत्तत् मन्त्रालयसँग छलफल भएको थियो। समितिले चिनी उद्योग तथा उखु किसानमा रहेका समस्याहरूको अध्ययन तथा सुधारका उपायहरूको खोजीका लागि चिनी उद्योग तथा उखु किसानहरूका समस्या समाधान र सुझाव उपसमिति गठन गरेको थियो। उपसमितिले सुदूरपश्चिम तथा तराईका जिल्लाहरूमा रहेका चिनी मिल तथा उद्योग खेतीको स्थलगत अनुगमन गरेको थियो। यसैगरी स्पोन्ज आइरन बिलेट्सको भन्सार महसुल, अन्तर्शुल्क तथा उद्योगहरूको अवस्थाको अध्ययन गर्न स्पोन्ज आइरन बिलेट भन्सार महसुल, अन्तर्शुल्क तथा उद्योगहरूको अध्ययन अनुगमन उपसमिति गठन गरेको थियो। यस समितिले सम्बन्धित पक्षहरूसँग विभिन्न चरणमा छलफल गरेको छ। बारा तथा रूपन्देही जिल्लामा रहेको आइरन उद्योगहरूको स्थलगत अनुगमन गरेको छ। समितिको प्रयासका कारणले नै आबा 2081-82 को नीति तथा कार्यक्रम तथा बजेटमा उपभोक्ता अदालतको गठन, प्रत्यायन केन्द्रको स्थापना, स्पोन्ज तथा बिलेट आइरनमा भएको असमानता, भन्सार दरमा सुधारका विषय समेट्नुलाई सकारात्मक रूपमा लिनुपर्छ। तथापि विभागीय मन्त्री तथा कर्मचारीहरूको हुने छिटो छिटो परिवर्तनले समितिको निर्णयहरूको कार्यान्वयनमा सकारात्मक प्रयत्न ध्यान पुगेको अवस्था छैन। त्यसैगरी समिति सञ्चालनमा स्रोत साधनको अपर्याप्तता प्रमुख चुनौतीको रूपमा देखा परेको छ।
यस सम्बन्धमा सम्बन्धित निकायको ध्यान जानै नै छ भन्ने विश्वास लिएको छु। यसैगरी सभाको 2081 2/15 गते बैठकबाट समितिमा दफावार छलफलका लागि विद्युतीय व्यापार विधेयक 2080 प्राप्त भएको छ। उक्त विधेयकमाथि विज्ञ सरकारवाला र संशोधनकर्ता मान्य सदस्यहरूसँग प्रारम्भिक छलफल भइसकेको छ। अब विधेयकमा दफावार छलफल गर्ने कार्ययोजना रहेको समेत जानकारी गराउँदछु। सम्माननीय सभामुख महोदय, समितिले सम्पादन गर्नुपर्ने आफ्नो कार्यक्षेत्रभित्रका उद्योग, वाणिज्य, श्रम तथा उपभोक्ता हितसँग सम्बन्धित विषयहरू एउटै निकायको कार्यक्षेत्रसँग मात्र सम्बन्धित नभई अन्य समितिको कार्यक्षेत्रसँग अन्तर सम्बन्धित रहेकोले सम्बन्धित सबै सरकारवाला निकायहरूलाई समितिको बैठकमा बोलाई अन्तर निकाय समन्वय र सहजीकरणको आधारमा कार्य सम्पादन गर्ने प्रयास समितिले गरेको छ। कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा रहेका समस्या समाधान गर्न तथा राज्यबाट जनतालाई उपलब्ध गराइने सेवा सुविधा भरपर्दो, सर्वसुलभ, गुणस्तरीय र उचित समयमा उपलब्ध गराउने सम्बन्धमा सक्रियतापूर्वक कार्य सम्पादन गर्न ध्यानाकर्षण गराउँदै आएको बेहोरा जानकारी गराउँदछौँ। यस समितिको काम कारबाहीमा सहयोग गर्नुहुने सम्माननीय सभामुखज्यू, माननीय उपसभामुखज्यू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा समितिका सचिवलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा सम्माननीय सभामुख महोदयको अनुमतिले समितिको मिति 2081 भाद्र 27 गते बसेको बैठकको निर्णय अनुसार समितिको कार्य प्रगति सहितको वार्षिक प्रतिवेदन 2080-81 सम्माननीय सदन समक्ष पेश गर्दछु। धन्यवाद। नमस्कार।
मान्य सदस्यहरू, अब सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिका माननीय सभापति सूर्यबहादुर थापा छेत्रीलाई सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 पेश गर्न अनुमति दिन्छु।
पछि लास्टमा। सम्माननीय सभामुख महोदय, मुलुकको समग्र वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा कानुन विपरीत बचतकर्ताहरूको बचत रकम दुरुपयोग भएको भनी यस सम्मानित प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले संसदीय छानबिन समितिको माग गरे बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ। सभाले दिएको 4 कार्यादेशभित्र रही यस अवधिमा समितिले सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा सुरुमा प्राप्त गरेको 3 महिना र भदौ 18 गते थप भएको 15 दिनको पनि केही दिन समेत लगाएर अध्ययन र छानबिन गरी आज प्रतिवेदन प्रस्तुत गर्न सम्मानित सभामा उपस्थित भएको छु। सम्मान्य सभामुख महोदय, समितिले जेठ 23 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको थियो। समितिको दोस्रो बैठकबाट आन्तरिक कार्यविधि पारित भई कार्ययोजनाको आधारमा समितिका काम कारबाही सुचारू ढङ्गले सम्पन्न भएका छन्। समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राईसहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं सरोकारवाला व्यक्तिहरूसँग परामर्श, तथ्य र जानकारीको लागि पत्राचार, छलफल, अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ। समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56वटा बैठक गरेको छ। समितिको एउटा पछिल्लो बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामीले विभिन्न क्षेत्रका 451 जना व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ। उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ। त्यस्तै समितिले 14वटा बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना समेत गरी जम्मा 55 जनासँग सोधपुछ समेत गरेका छौँ। सम्मान्य सभामुख महोदय, संसदीय छानबिन विशेष समितिको कामको दौरान हामीले सोधपुछका अतिरिक्त समितिमा प्राप्त भएका उजुरी, गुनासा र निवेदन उप सकेसम्म सम्बोधन गर्ने कोसिस गर्यौँ। समितिमा उपलब्ध हुन नसकेका 2 जनाले पठाउनुभएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ, जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन्। समितिले यसबीचमा विभिन्न सरोकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा, यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ। समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40वटा सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ, जो साँच्चीकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14वटा बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6वटा रहेका छन्। कार्यादेश 3 मा रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4वटा बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठे। फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर भयो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मराएको छ, तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवनस्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। यसका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। सहकारी क्षेत्रका स्वनियमको मूल्यलाई सम्मान गर्दै सन्तुलित नियमनको मार्गमा अघि बढ्नुको हामीसँग अहिले विकल्प देखिएन। यस क्षेत्रमा पुनः संविधानले गरेको प्रतिबद्धता बमोजिम सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझा प्रयास एवं साझेदारीबाट अर्थतन्त्रलाई सङ्कटबाट माथि उठाएर उचाइमा पुर्याउनु पर्नेछ र हामी सबै लागेमा त्यो सम्भव छ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु। विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यस्तताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्माननीय सभामुखज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीजीहरू, माननीय सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ। म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषय विज्ञहरू, समितिका सचिवसहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ, त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा 5वटा पार्टी 7तिर फर्केका छैनौँ, 5वटा पार्टी 1तिर फर्केका छौँ। 5वटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ। म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देश गर्दछु। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश गर्न अनुमति दिन्छु।